उसले पृथ्वीनारायण शाहको पालोमा लगेर तल अँध्रेघाटमा मारेको।
यो चाहिँ साथीहरू हाम्रो गाउँको कालो सुन है फेरि।
घरको छेडीबाट हिर्काउने, फायरिङ गर्ने।
ए
इलामको त आउँछ झार चाहिँ।
भोजपुरे त होइन, इलामे देख्न सक्नुहुन्छ।
भोजपुरे होइन, भोजपुरे छैन।
इलामे झार यो फुल्दो रहेछ, यति राम्रो इलामे झार त यति राम्रो छ, मान्छे कति राम्रो होला इलामे है।
लेकको बोकी फुल जस्तै।
अनि यो चाहिँ के हो?
त्यसलाई धुसुरे भन्छ तपाईँको।
धुसुरे है झार।
धुसुरे झार।
नाम जानिराख्नु पर्यो नि।
सकिने हो।
यो चिउरीहरू अब बिर्सिहाल्यो।
चिउरी अहिले त ओर्ले तपाईँको।
यो पात भएको चाहिँ यो
त्यो चाहिँ कामले भन्छ तपाईँको।
कामले घाँस, यो त घाँस पनि खान्छ।
कामले घाँस खान्छ मजाले।
बिस्तारै रिमेम्बर हुँदैछ, बिर्सिसक्यो।
त्यसले छाँटेको भनौँ न एक किसिम त्यो होला त्यति बेला हो।
भनेपछि बाख्रा खाइदिएर रिसले।
बाख्रा खाइदिएर, बाख्रा बस्तु नै खाइदिने, त्यो भएको कारणले मारेको हो भन्ने आफू गरेको मैले। अब यहाँ एक घर त थिएछ, अनि बाघले त अनि हमला गरिहाल्ने बस्यो नि त नि उनीहरू मात्र एक घर, यहाँ एक घर।
ए एक घर उनीहरूकै परिवार मात्रै यहाँ। यो भनेपछि यो एरिया उनीहरूको रहेछ जमानामा।
यो एउटै एरिया तपाईँको। यो माथिल्लो परिवारमा चाहिँ त्यो हामी बसेको खालमा एक पुस्ता मात्रै थिएछ, छोरा भनौँ त्यही साइलो भाइ मात्रै बसेको रहेछ। साइलो भाइ निसन्तानै भनौँ न, ऊ अर्को भाइले बेचेको अबताली
ए
नभएको। यो बुढाको पनि बेचेर होइन, यो चाहिँ छोडेर त्यो बुढा चाहिँ आश्रमतिर हिँडेको, छोरा आएकै छैन, फर्केको छैन।
यहाँ अहिले को बस्छ यो घडेरीमा? छ नि त घर।
यो अर्को उनीहरूकै दाजु वंश बसिराख्नु भएको छ, वंश उहाँहरू
ए यहाँ हुनुहुन्छ घरमा मान्छे?
हुनुहुन्छ।
सोधौँ न, जाऊँ ल। ओहो,
उसलाई लगेर उसले पृथ्वीनारायण शाहको पालोमा लगेर तल अँध्रेघाटमा मारेको अरे,
गाग्रीमै हुन्छ।
आफ्नो राज्य सञ्चालन गर्नुको लागि पृथ्वीनारायण शाहको पालोमा अरे।
कसले मार्यो?
त्यो चाहिँ राजा अटल सिंह खम्बु अरे, त्यो चाहिँ राई राजा क्या
कसले? कसलाई मारेको थियो?
मारेको चाहिँ पृथ्वी भन्नु त उसलाई त्यही अटल सिंह खम्बुलाई खेदेर लाँदाखेरि घोरेटारको हत्तो घोरेटार,
कुन ठाउँको? ए हतुवागढी घोडेटार।
हत्तोगढी घोरेटार बजार
घोडेटारको त्यहाँ चाहिँ पुरै त्यहाँको किल्ला जम्मा गरेर बसेर छन्।
किल्लै जम्मा गरेर राई बसेको।
ए अनि लखटेर मारेको तल पुर्याएर।
त्यतिखेरको के मुखिया जस्तो कि के हो त्यो मान्छे अटल?
मुखिया जस्तो भनौँ न, अब राजै भनौँ न, अटल सिंह खम्बु भने चाहिँ राजा रहेछ।
ए ल, अब यहाँनिर घडेरीमा जाऊँ त ल, को को हुनुहुन्छ त्यहाँ? घडेरी पनि होला, खोज्नुपर्छ हामी।
घडी त छैन, यहाँ ढुङ्गै सबै झिक्यो,
हजुर सबै सकिएको नि त्यो त
ढुङ्गै झिकेर यो घरहरू अलिक बनाएको हो।
ढुङ्गा पनि छैन। ए हजारौँ वर्ष अगाडि चाहिँ यहाँनिर बाघ मारेर बस्नुहुन्थ्यो अरे बुवाले चाहिँ।
सकियो,
र घर चाहिँ यहीँनिर यही एरियामा यो जुन डाँडा थुम्कीमा थियो भन्ने कुरा छ। अनि यता उँधोपट्टि चाहिँ ओह्रालो जमिन छ, यहाँ चाहिँ अलिकति बसेको जस्तो ठाउँ छ। यहाँ बुवा कसरी मार्थ्यो अरे बाघ?
हिर्काएर मार्थ्यो भने त्यो अब घरको छेडीबाट होइन, घरको छेडीबाट हिर्काउने, फायरिङ गर्ने, घरको यस्तो दुलो राख्ने, अब उता घाइते भने उफ्रेर आउँछ, अनि छेडीबाट यसो हेरो दुर्पिन जस्तो, अनि हेरो, अनि ढङ्गै हान मारो।
लौरोले हिर्काएर? ए अँ ए भाइ चाहिँ यस्तो खोपा बनायो दुलोबाट।
ढङ्गै दिएर मारिहाल्ने।
दुलो बनायो, पाल बनायो, यस्तो आँखालाई भ्याउनेर नाल छेर्ने गरी चाहिँ।
ए अनि यता टुप्पा रुखको टुप्पा टुप्पामा मान्छे पनि छन् त हो नि।
ए ए
होइन, मान्छे फल्छन् कि क्या हो रुखमा?
बोल्दैन मान्छे त मलाई।
ए ओ
ल भनेपछि यहाँको विशेषता तपाईँहरूले थाहा पाउनुभयो। र यो घर चाहिँ कसको हो बुवा?
यो घर उहाँहरूकै राज वंश हो, बलबहादुर राईको घर हो।
ए कतै यहाँनिर चाहिँ अब उहाँहरूलाई केही इतिहास थाहा छ कि भनेर अझै बढी जानकार जान्नको लागि आएको थियौँ, बुझ्नलाई होइन, जिज्ञासा लागेर यहाँ भेटिएन। र घर चाहिँ यही एरियामा थियो भन्ने कुरा गरिएको छ। उतापट्टि पनि गहिरो वन छ, सालघारी वन, यता पनि वन, र ढुङ्गा चाहिँ अलिकति यहाँ देखियो। यो चाहिँ बाघमारा बुवाको घर घडेरीमा हामीले यहाँनिर तपाईँलाई देखायौँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब हामी
यो चाहिँ साथीहरू हाम्रो गाउँको कालो सुन है फेरि। ल हेर्नुहोस् अलैँची,
के हो हेर्नु।
ल हेर्नुहोस् कालो सुन, भोजपुरे डल्ले।
दर कुद्यो है।